सो गाइज, म चाहिँ गाडीमा आइसकेको छु। गाडी मैले टिलिक्कै बनाएर जे होस् होइन छोपेर राखेको छु होइन। टक्क अब गाडी खोल्छु, त्यसपछि ड्युटी छ, ड्युटीमा निस्किन्छु। म आइसकेको छु है। सो गाइज, गाडी टिलिक्कै छ होइन, यहाँ डिक्की खोलिदिएको छु। अनि अब पन्जा अनि यो हेलमेट बाइकलाई यहीँ पार्क गर्नु पऱ्यो। यो मेरो बाइक हो होइन, यो बाइकले यहाँ पार्क गर्दैछु। गाडी यहाँ छ मेरो है। अनि यसलाई यहाँ राखिदिनु पऱ्यो है, यहाँ राखेर अनि यसलाई पनि राखिदिनु पऱ्यो, मक्कुलाई पनि। अनि यहाँ राखेर डिक्की टक्क बन्द गर्ने। यो चाहिँ मेरो इभी हो है गाडी, यो चार्ज गर्ने ठाउँ यही हो टक्क। अनि अब गाडी खोलेँ। ओहो वाउ, आज 5-6 दिनपछि अब गाडीमा, आज 5-6 दिन जय बाबा विश्वकर्मा रक्षा गरून्, तरुनी घाँस गरौँ न। गुड। ल म सिटमा बसेँ गाइज, सिटमा छु है। अब स्टार्ट गरिदिउँ गाडी। कति भयो गाडी स्टार्ट नगरेको पनि। त्यसपछि गाइज होइन, अब त्यही हो गाइज। अनि अब म काममा निस्किन्छु। अनि अब अहिले काममा यसो दिउँसो फुर्सदको टाइम भयो भने यसो भिडियोहरू बनाइहाल्छु होइन गाइज। अनि त्यसपछि म तपाईँहरूलाई माया गर्छु गाइज होइन, सबैजनालाई, सबैले फलो सब्सक्राइब गरिदिइरहनु होला। ठिक छ, अहिले म काममा निस्किन्छु, ढिलो भइसकेको छ। म अहिले भरे बेलुका भिडियो अपलोड गर्छु। सो गाइज होइन, यता स्वयम्भू आइसकेको छु। फर्स्ट आज 6-7 ठाउँ जानुपर्ने छ घुम्नलाई। स्वयम्भूतिर टक्क आइसकेको छौँ, हामी जाँदैछौँ। मङ्की बाँदरहरू हेर्नु न, माछा लिएर। स्वयम्भू आज पहिलो काम, पहिलो घुम्ने ठाउँ। सेकेन्ड रहेको छ काठमाडौँ दरबार स्क्वायर, थर्डमा रहेको छ पशुपति, फोरमा रहेको छ गुजेश्वरी, फाइभमा रहेको छ बौद्ध, अनि लास्टमा रहेको छ बुढा नीलकण्ठ है। आज त्यति ठाउँ घुमाउनु छ गेस्टलाई, त्यही भएर अहिले चाहिँ म स्वयम्भूमा छु। पहिलो ओभर साथीहरूसँग छु, बाँदरहरू छ होइन, सबैको साथी हो, खुसी लाग्छ। ए केटा हाई गर्दैन एकचोटि, हाई गर्नु लाफ्ने कुकुर पनि यहीँ छ होइन। हाम्रो गाउँतिर चाहिँ कुकुर र बाँदर ठ्याक्कै एकअर्कामा झगडा गर्थ्यो, यहाँ चाहिँ सँगै मिलेर सुत्दो रहेछ, खुसी लाग्छ है। यहाँभित्र चाहिँ होइन त्यो पैसाहरू टन्नै छ क्या पानीमा, पैसा 1 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ टन्नै छ यहाँ पोखरीमा है। यस्तै छ है ल। तर आज बिहान चाहिँ अलिकति कमै छ कि, यतापट्टि कमै छ, कमै छ क्या आज, कस्तो कमै छ क्या स्वयम्भू मान्छेहरू। ऊ त्यो माथि हेर्नु कमै छ आज होइन, मान्छेहरू खासै आएन बिहान बिहान। अहिले दिउँसो चाहिँ धेरै हुन्छ। डक स्वयम्भू यही हो। यो भनेको विश्वको अन्तर्राष्ट्रिय पर्यटकहरू घुम्ने ठाउँ हो, सबैजना घुम्न आउँछ। यस्तो छ। यो चाहिँ पार्किङ हो, यहाँ राखेर हामी घुम्न सकिन्छ। त्यही छ। ए बुढा मान्छे पार्किङ यहाँ हो कि खाजा खाने ठाउँ यहाँ छ। अब दाइ हुनुहुन्छ। गाइज यो खालको सिस्टम पनि रहेछ है, यो बुढाबुढी जस्तै क्या, अब टक्क यहाँ टाँसिन्छ कि। ल जोडियो जोडियो, अनि जोडेपछि झर्दैन नि, झर्दैन है। ए जोडियो, यिनीहरू पनि भालेपछि टच गरे जस्तै रहेछ। हेलो गाइज, हाम्रो रिल्याक्सको दाइ पनि आइसक्नु भएको छ है। यता आउनु, यता आउनु, आइसक्नु भयो। आउनु चाहिँ यो मासले गुलेलीले लिएर पुवाक्क गेडा सेडा फुट्ने गरी हानिदिनु पनि जाँडाको। यहाँ देखा केटा, पोजिसनमा। गुड। आस त्यहाँ दुईजना जुत्न आँटेको रहेछ, जुत्न आँटेको रहेछ, जुत्न आँटेको रहेछ। यिनीहरू फाइट बब्बल पर्छ यिनीहरू।
झगडा भएर हात काट्यो हो कि जस्तो लाग्यो मलाई।
रिल्याक्सको हो, रिल्याक्सको दाइ होइन, आइरहेको टुटु आइरह। त्यो दुइटा आम्ला चुरोट खानलाई हो, माया हो कि हामी चाहिँ होइन। बुढा मान्छे चाहिँ पैसा चाहिँ दह्रो छापेछ यार, छाप्नु पनि। आम्मा त्यहाँ हाल्नु त्यहाँ। यस्तै छ हाम्रो कमानतिर गाडीहरू चाहिँ टन्नै खाली भइरहेको हुन्छ। ड्राइभर चाहिए मलाई सम्झिनु होला। यही हो मेरो छ, टन्नै छ गाडीहरू। के छ दाइ,
ठिक छ भाइ, ठिक छ।
कति भयो, कति दिनकै काम भइरह?
दिनकै।
दिनकै?
अस्ति एक दिन गरेको, आज।
आज म ठ्याक्कै काममा आएको भनेको 8 दिनपछि। राम्रो काम भइरह मेरो अनि।
हो।
आज के छ, सात ठाउँ हो मेरो, 6 ठाउँ छ तर अल्टर अल्टर छ।
सातै हो। मेरो
गुजेश्वरी रे, बुढा नीलकण्ठ रे, अनि तिनीहरू दुइटा।
नि एउटा फो थियो, त्यसले क्यान्सल गरेपछि अब 7 दुइटा धोतीहरू छ, लास्टै घुम्ने भन्छ यार, माया छ यार।
हो यसो भन्छ मलाई त, मेरो नि धोतीहरू हो। अहिले मलाई खुसी बना, बेलुका तँलाई म खुसी बना।
लास्ट आराम से अच्छा से देखेंगे,
मेरो त नेपाली बोल्छ।
अच्छा से घुमेंगे, अच्छा से घुमेंगे, दूसरा लोग नहीं आया, अच्छा से घुमेंगे, पूरा देखेंगे भने दुईजना बुढाबुढी छ।
कति चाहन्छ? ल ल दाइ, ल ल, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्छ है। म भरे तपाईँलाई वाट्सएपमा सेयर गरिदिन्छु, त्यो भिडियो आउँछ है।
ओके ओके, ल ल ल ल।
सो गाइस, म चाहिँ अहिले बौद्ध आइसकेको छु है। बौद्ध गेस्टहरू लिएर आएको छु। यहाँबाट देखिने चाहिँ गणेश हिमाल रहेछ एउटा। यो गणेश हिमालको नि दृश्य राम्रो देखिरह यहाँबाट। आज चाहिँ माथि छिर्दै थियो, माथि छिरेपछि यस्तो राम्रो बौद्धको स्तूप देखिरह। आइसकेको छु म। गणेश हिमाललाई जुम गरौँ है त, कस्तो क्लियर देखिन्छ। गणेश हिमाल ठिकै दामी छ है बौद्धको भ्यू। आज चाहिँ माथिबाट खिचेको राम्रो छ। बौद्धलाई पनि जुम गरौँ, हेरौँ, दामी छ। ल तलतिर मान्छेहरू घुम्न लागिरह। यहाँबाट देखिने जे होस्, माथि रेस्टुरेन्ट छिरेपछि चाहिँ राम्रो देखिने रहेछ। म चाहिँ बौद्ध आइसकेको छु। अब बौद्धबाट लास्ट एउटा प्लेस बाँकी छ, बुढा नीलकण्ठ। बुढा नीलकण्ठ पनि जान्छु म। बौद्ध यही हो है। यस्तो छ, दामी छ माथिबाट चढेर हेर्दा। आज मौसम सफा छ। यो चाहिँ हाम्रो गणेश हिमाल हो है गाइस। हाम्रो बौद्धको माथि रेस्टुरेन्टको टपबाट देखिने चाहिँ यो गणेश हिमाल रहेछ। दामी देखिएको छ है यो बौद्ध। म चाहिँ खानासाना खाएर, गेस्टहरूलाई खानासाना खुवाएर म चाहिँ झरिसकेको छु। अहिले बौद्ध राउन्ड हान्ने अरे, अनि बौद्ध राउन्ड हानेर हामी जान्छौँ बुढा नीलकण्ठ। गाइज यस्तो छ, मान्छेहरू धेरै छ बौद्धमा। अनि हाम्रो गेस्टहरू चाहिँ यता छन् है। मैले 3जना लिएर आएको छु आज इन्डियन। उनीहरूलाई यसो घुमाइरहेको, म पनि घुमेको अब खुसी लाग्छ होइन। यही छ यस्तो भाइ बौद्ध स्तूपमा यस्तो छ हाम्रो बौद्ध राउन्ड चाहिँ। मिलेको लामो लामो नै हो। अनि हस् मान्छेहरू टन्नै आउँछ बौद्धमा। बौद्ध।
घुम्नलाई गाह्रो छ। अहिले हामी चाहिँ म बुढा नीलकण्ठ आइसकेको छु। यस्तै यहाँ गुरुजी साथीहरू पनि हुनुहुँदो रहेछ है। अनि मैले चाहिँ गाडी चाहिँ ऊ त्यहाँ पार्क गरिसकेको छु। मैले यहाँ बुढा नीलकण्ठ यहाँभित्र मन्दिरमा पठाइदिएछु गेस्टलाई। त्यसपछि अब यही लास्ट हो। त्यसपछि ठमेल छोडेपछि मेरो छुट्टी भयो। त्यसपछि म न्यु रोड जान्छु। न्यु रोड गएर एउटा सेल्फी स्ट्यान्ड र एउटा भोइस राम्रो आउने माइक किन्छु। त्यसपछि जोइन गर्छु। त्यो ठान्नु ल है गाइस, म चाहिँ छिरिसक्यो। यहाँभित्र त बिहा पनि पो हुँदो रहेछ यार। यो बुढा नीलकण्ठ मन्दिर पनि त आफै बिहा भर्खर सकेको रहेछ। मेरो गेस्टलाई खोज्न जाँदैछु। गेस्ट चाहिँ कता जानुभयो भन्ने कुरो मलाई थाहा भएन। No camera. हाम्रो बुढा नीलकण्ठको होइन यस्तो छ होइन। यहाँभित्र चाहिँ ऊ सुतिरहनु भएको काली माता जस्तो लाग्छ मलाई, त्यही पनि हो कि होइन है गाइस, कमेन्टमा भनिदिनु होला। तर मेरो गेस्ट चाहिँ कता गयो भन्ने कुरो मलाई थाहा भएन, खोज्नु पर्यो गाइस है। मैले गेस्ट भेटाउन सकेको छैन अहिलेसम्म। उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भएन। बुढा नीलकण्ठ उहाँहरू कहाँ चाहिँ जानुभयो होला त यार? मैले त्यहाँ हुनुहुँदो रहेछ, त्यहाँ हुनुहुन्छ र मैले देखिसकेँ। यस्तो छ हाम्रो बुढा नीलकण्ठको चाहिँ गाइस होइन। अनि